नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
नेकपा एमाले दाङको सचिव युवा नेता कमरेड हिराचन्द्र केसीज्यू, चितवन भरतपुरको निर्वाचनको मतगणना चाँडै गर्नुपर्छ र भरतपुरका जनताहरूले प्रदान गरेका भोट कुनै पनि हालतमा सुरक्षित हुनुपर्छ भन्ने सोच र मान्यताका साथ उपस्थित भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रमका अध्यक्ष नेकपा एमाले दाङको अध्यक्ष कमरेड टिकाराम खड्काज्यू र पार्टीको आह्वानमा सहभागी हुन आउनुभएका सबै चुनावी अभियानमा सहभागी भइरहनुभएका निकै महत्त्वपूर्ण पार्टीका कमरेडहरू, सबैभन्दा पहिले म पार्टी केन्द्रको तर्फबाट उपस्थित सबैमा हार्दिक क्रान्तिकारी लाल सलाम व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग हार्दिक अभिवादन व्यक्त गरिराख्दा अबको निर्वाचनमा दाङ जिल्लाभित्रका 10वटै स्थानीय तहमा र 100वटै वडामा नेकपा एमालेका उम्मेद्वारहरूलाई जिताउनु हुनेछ भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। हामी यति बेला यो मुलुकलाई समृद्धिको बाटोतर्फ अगाडि लाने प्रयत्न गर्दैछौँ र हाम्रो प्रयत्नलाई नेपाली जनताहरू साथ दिइरहेको अवस्था छ। काठमाडौँमा 22,000 भन्दा बेसी भोट लिएर नेकपा एमालेको मेयर उपमेयरका उम्मेद्वार कमरेडहरू निर्वाचित हुनुभएको छ। पोखरामा 17,000 भन्दा बेसी भोटले नेकपा एमालेका नेता पोखरा महानगरपालिकाका मेयरको रूपमा निर्वाचित हुनुभएको छ र त्यसैभरि जहाँ चेतना स्तर निकै माथि उठेको छ त्यो ठाउँमा सूर्य चिन्हका उम्मेद्वारहरू जित्दैछन्। चुनाव चिन्ह सूर्य जित्दैछ। नेकपा एमालेका नेताहरू यो देशको स्थानीय तहका नेता र नेतृत्वको रूपमा स्थापित भइराख्नु भएको छ, जसको कारणले आज माओवादी र काङ्ग्रेस मिल्दा पनि धेरै ठाउँमा चुनाव हार्दैछन् र जसको कारणले दोस्रो स्थानीय निर्वाचनको बेला पटक पटक सरकारले मिति सार्दै सार्दै मिति टार्दै चुनावबाट भाग्ने प्रयत्न गर्दैछ। हामी भन्न चाहन्छौँ यो मुलुक लोकतान्त्रिक राज्य व्यवस्थाको साथ अगाडि बढिरहेको छ। यसैले हरेक नेपाली जनताहरूको चाहना, नेपाली जनताहरूको इच्छाको आधारमा मुलुक सञ्चालन हुनुपर्छ, न कि जनताले दिएका भोटलाई चपाएर बर्बाद गर्ने, जनताले दिएका भोटमा एसिड खन्ने र आगो लाउने प्रयत्न गर्ने र त्यतिले पुगेन मतपत्रले च्यात्ने र निर्वाचनलाई अन्यलको दिशामा अगाडि बढाउने प्रयत्न माओवादी केन्द्रका अध्यक्ष र नेपाली काङ्ग्रेसले गरिरहेको छ। हामी यसको घोर भर्त्सना गर्न चाहन्छौँ र चितवनको भरतपुरमा जसरी जनताले दिएका भोटलाई अनिर्णयको बन्दी बनाउने प्रयत्न गर्दैछ, त्यसलाई आजको दिनदेखि गर्नको लागि हामी नेपाल सरकारसँग अनुरोध मात्रै होइन, च्यालेन्ज गर्न चाहन्छौँ। यदि समयमा भोट काउन्ट भएन भने नेकपा एमाले देश ठप्प गर्नेछ। यो मुलुकका नेपाली काङ्ग्रेस र माओवादीलाई समेत ठप्प हुने खालका क्रियाकलाप गर्नेछ भन्ने कुरो म चेतावनी दिन चाहन्छु।
र दोस्रो कुरो, माओवादी पार्टी र काङ्ग्रेस मिलिसकेपछि चितवनमा जित्ने अपेक्षा उनीहरूको थियो। चितवनमा जितिन्छ भन्ने आशा गरेका थिए। जुन ठाउँमा 400-500 भोटले जित्ने अपेक्षा गरेका थिए, त्यो ठाउँमा 18 भोट, 10 भोट, 15 भोट मात्रै फरक परेपछि माओवादी र काङ्ग्रेसका मान्छेहरू आत्तिए र कुनै उपाय नलागेपछि फेरि भोट गर्नुपर्छ, फेरि भोट हाल्नुपर्छ भन्ने सोच र मान्यताको साथ जनताले दिएका भोटलाई नष्ट गर्ने प्रयत्न गरेका थिए। हामी भन्छौँ, यदि माओवादी पार्टी र काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छन् भने जनताले दिएका भोटमा विश्वास गर्नुपर्छ। जनताले हार भन्छ हार्ने, जनताले जित भन्छ जित्ने। तर अझै पनि जङ्गली पाराका माओवादीहरू, अझै पनि जङ्गली पाराका काङ्ग्रेसहरू हार स्वीकार गर्न सक्दैनन्। जनताले दिएका भोटलाई स्वीकार गर्न सकिरहेका छैनन्। अब माओवादी र काङ्ग्रेसका मान्छेले बुझे हुन्छ, अब माओवादीहरूको दिन समाप्त भयो, नेपाली काङ्ग्रेसको दिन समाप्त भयो। जसरी रुख चुनाव चिन्ह लिएका नेपाली काङ्ग्रेस बुझे हुन्छ, रुख धोत्रिसकेको छ, रुख कपातहरू सबै झरिसकेको छ, ढल्न मात्रै बाँकी छ। त्यो अवस्था नेपाली काङ्ग्रेसमा लागू हुँदैछ। यो चुनावदेखि म सबै बङ्गाली जनता कमरेडहरूको बीचमा घोषणा गर्न चाहन्छु, जसरी 100 वर्षपछि रुख ढल्छ, जसरी 100 वर्षपछि रुख धोत्रो हुन्छ, त्यसै गरी अब नेपालभरि रुख धोत्रिएको छ, रुख ढल्दैछ। थोरै मात्रै आँधी आउनुपर्छ, रुख ढल्छ, ढल्छ, ढल्छ। यो कुरो म यहाँहरूको बीचमा राख्न चाहन्छु। दोस्रो कुरो, यहाँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेस यति आत्तिसकेको छ, धर्न घोराही उपमहानगरपालिका वडा नम्बर 5 को उम्मेद्वार विवेक बुढाथोकी, जो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँलाई पेस्तोलले हानेर तर्साउने काम गरेका छन्। पेस्तोल नपत्केपछि ठुलो हतियार प्रयोग गरेर उहाँका खुट्टा भाँच्ने काम गरेका छन्। म काङ्ग्रेसका मान्छेलाई च्यालेन्ज गर्न चाहन्छु, जसलाई अराएर पैसा दिएर एमालेका नेता, एमालेका उम्मेद्वारहरूमाथि आक्रमण गर्न लगाएका थिए। यदि नेपाली काङ्ग्रेस बुझे हुन्छ, अब हतियारको दिन, अब मारपिटको दिन गयो। यदि विवेक बुढाथोकीलाई आक्रमण गरिन्छ, हत्या गर्ने प्रयत्न र प्रयास गरिन्छ भने नेकपा एमाले आफ्नो मुखमा दही जमाएर बस्न सक्दैन। नेकपा एमाले आफ्नो हातमा हत्कडी लगाएर बस्न सक्दैन। इँटाको पत्थर ढुङ्गाले नेकपा एमाले दिन्छ। त्यसबेला को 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 टाउको फुट्छ, कस कसको हात भाँचिन्छ, कस कसको खुट्टा भाँचिन्छ, त्यसको जिम्मेवारी स्वयं काङ्ग्रेसका मान्छेले लिनुपर्छ। त्यसैले कमरेडहरू, सबै बङ्गाली कमरेडहरूलाई म अनुरोध र निर्देशन गर्न चाहन्छु, एमालेका कार्यकर्ताहरूको मनोविज्ञान तल खस्नु पर्ने कुनै जरुरी छैन। एमालेका नेता र कार्यकर्ताहरू आफ्ना हातमा हत्कडी लाउनु पर्ने कुनै जरुरी छैन। जानुहोस्, यदि काङ्ग्रेसका मान्छेले हामीमाथि आक्रमण गर्ने प्रयत्न गर्छन् भने त्यसको जवाब ठाउँको ठाउँ दिनुहोला। त्यसको जवाब यदि एउटा हात भाँच्ने प्रयत्न गर्छन् भने काङ्ग्रेस र माओवादीका दुईटा हात ठिक दुई गुणा, ठिक डबल हामीले आक्रमण गर्नुपर्छ। एमाले हात बाँधेर बस्दैन, एमाले चुप लागेर बस्दैन। दाङको एमाले 49 सालको एमाले होइन, दाङको एमाले 51 सालको एमाले होइन, दाङको एमाले 2074 साल श्रेष्ठको नेकपा एमाले हो, एमाले आक्रमण गर्यो, 10 मिनटभित्र हामी बदला लिन सक्नुपर्छ। यदि बदला लिएनौँ भने फेरि काङ्ग्रेसीहरूको गुन्डाराज, फेरि काङ्ग्रेसको दादागिरी, फेरि काङ्ग्रेसको बदमासी। अझै पनि त्यो कल्पना गरिरहेका छन्, बिल्कुल त्यो हुनु हुँदैन, हुन पाउँदैन। त्यसैले कमरेडहरू, 10को 10 ठाउँ हामी चुनाव जित्नुपर्छ, 100 100वटा हामी चुनाव जित्नुपर्छ, 400को 400वटा सदस्य हामी जित्ने हो। यही उत्साह, यही जाँगरको साथ सबै कमरेडहरू आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो तहमा जानुहुनेछ र सबै जेठको 16 गते सबै ठाउँमा नेकपा एमालेको र्याली, विजय र्याली निस्किनेछ र त्यो विजय र्यालीको लागि सबैमा दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिक शुभकामना, हार्दिक बधाई भन्दै म यहाँहरूको बीचबाट बिदा हुन्छु। लाल सलाम।